कुनै समय रामेछाप, ओखलढुङ्गा र सोलुखुम्बुका बासिन्दाको जीवनसँग गाँसेको लिखु खोला आज धेरै स्थानमा केवल सम्झनामा सीमित भएको छ। जहाँ कहिल्यै नरोकिने पानीको बहाव थियो, त्यहाँ अहिले ढुङ्गा, बालुवा र सुक्खा बगर मात्रै देखिन्छ। जलविद्युत आयोजनाले समृद्धिको सपना देखाए पनि अहिले स्थानीय आफ्नो प्राकृतिक स्रोतबाट वञ्चित हुनु परेको पीडा बोकेर आन्दोलनमा उत्रिन बाध्य भएका छन्। रामेछाप, सोलु र ओखलढुङ्गाको सीमा क्षेत्र हुँदै बग्ने लिखु खोलामा हाल 6वटा जलविद्युतका योजनाहरू सञ्चालनमा रहेका छन्। तीमध्ये 4वटा योजना उमाकुण्ड गाउँपालिकाको क्षेत्रमा र 2वटा लिखु तामाकोशी गाउँपालिकामा रहेका छन्। लिखु ए, लिखु 1, लिखु 2, लिखु 3, लिखु खोला ए र तल्लो लिखु, लिखु 4 जलविद्युत आयोजनाले उत्पादन गरिरहेको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा ऊर्जा दिनको लागि महत्त्वपूर्ण छन्। तर यही खोलाको किनारमा पुस्तौँदेखि बसोबास गर्दै आएका स्थानीयवासी भने आफ्नो नदीबाट विमुख भएको अनुभूत गरिरहेका छन्। स्थानीयका अनुसार उमाकुण्ड गाउँपालिका 1 को लाछेवरदेखि लिखु तामाकोशी गाउँपालिका 4 को बिजुलीकोटसम्म खोलाको प्राकृतिक बहाव लगभग हराइसकेको छ। एउटा आयोजनाले सुरुङबाट पानी छाड्ने बित्तिकै अर्को आयोजनाले पुनः बाँध बाँधेर त्यही पानी आफ्नो सुरुङको क्षेत्रमा लैजाने क्रमले खोलाको मूलधार सुक्न पुगेको उहाँहरूको भनाइ छ। वर्षायाममा बाढी आएको समय बाहेक अधिकांश समय खोलामा पानी नदेखिने अवस्था रहेको छ। खोला सुक्दै जाँदा त्यो सँगै जोडिएको जनजीवन प्रभावित भएको स्थानीयको अनुभव छ। एक समय लिखु खोलाका स्वादिला माछाको लागि परिचित यो क्षेत्र अहिले माछाविहीन बनेको छ। स्थानीयका अनुसार जलचरहरू लोप भएका छन्। जङ्गली जनावरदेखि घरपालुवा पशुलेसम्म खानेपानीको समस्या भोगिरहेका छन्। किसानले समयमा सिँचाइ गर्न पाएका छैनन्। कतिपय प्राकृतिक मुहान सुकेका छन् भने सुरुङ निर्माण गरिएका क्षेत्रमा घरभित्र पानी चुहेर समस्या भएको छ। स्थानीयवासीको अर्को गुनासो आफ्नै प्राकृतिक स्रोतमा पहुँच गुम्न पुगेको छ। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्र रहेका नदीजन्य पदार्थको उपयोग गर्न नसकेको, सर्वसाधारणको व्यक्तिगत प्रयोगका लागि ढुङ्गा, गिटी, बालुवा निकाल्न रोक लगाएको तथा वर्षौंदेखि प्रयोग गर्दै आएका सार्वजनिक बाटो समेत आयोजनाको संरचनाले अवरुद्ध गराएको गुनासो स्थानीय जनप्रतिनिधिकै रहेको छ। उहाँहरूका अनुसार विकासका नाममा स्थानीयको स्रोत साधन र अधिकार क्रमशः खोसिँदै गएको छ। आयोजनाले निर्माणका क्रममा नदीमा कम्तीमा 10% वातावरणीय बहाव कायम राख्ने, प्रभावित समुदायलाई सेवा उपलब्ध गराउने, सामाजिक उत्तरदायित्वका कार्यक्रम सञ्चालन गर्ने र स्थानीयसँग भएका सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका थिए। तर ती प्रतिबद्धता व्यवहारमा कार्यान्वयन नभएको भन्दै उमाकुण्ड गाउँपालिका र सोलुको लिखुपुगे गाउँपालिकाका स्थानीयवासीहरू लामो समयदेखि आन्दोलनमा छन्।
लिखु 3 जलविद्युत आयोजनाले पनि
स्थानीयलाई त्यत्तिकै दुःख दिएको छ। लिखु तामाकोशी गाउँपालिका 2 का वडा अध्यक्ष सन्तोष पौडेलले सम्झौता अनुसार काम गर्न आग्रह गर्दा आयोजनाका कर्मचारीबाट जनप्रतिनिधिमाथि दबाव र धम्की तथा हातपातको प्रयास हुने गरेको बताउनुभयो। उहाँका अनुसार आयोजनाले सार्वजनिक बाटो अवरुद्ध गर्ने, स्थानीयलाई नदीजन्य सामग्री उपयोग गर्न नदिने तथा स्थानीय निर्माणका काममा समेत रोक लगाउनुका साथै नदीमा छाड्नुपर्ने न्यूनतम पानी समेत नछाड्ने गरेको गुनासो स्थानीयले निरन्तर गर्दै आएका छन्। यस विषयमा कुरा गर्दा आफूहरूलाई पनि विभिन्न बहानामा हातपातसम्मको प्रयास हुने गरेको उहाँले बताउनुभयो।
यो चाहिँ बाटो यहाँ पारिपट्टि मान्छेले यो पानी नआउँदाखेरि हिउँदमा वारिपारी गर्ने बाटो चाहिँ छैन, बारिया छ होइन। तपाईँको चाहिँ यहाँ सामान्य मान्छेले अब यो घरहरूमा चाहिँ बनाउन अथवा योजना कामहरू गर्नलाई बालुवा सामान्य ढङ्गले लगिरहेको थियो, त्यो बालुवा पनि लाउने बाटो छैन, यहाँ रोकिरहेको छ होइन। अब उसले आफ्नो प्रयोग गर्नु बाहेक अरू चाहिँ सबै कुरा रोकेको छ। 10% पानीको कुरा यहाँ देख्नुहुन्छ, पानीको कुरा पनि तपाईँको छैन, छोडेको छैन होइन। धेरै कुराहरू हामीले अब सहजै तरिकाले अहिलेसम्म गर्दै आएको, तर हाइड्रोको चाहिँ ज्याजति असाध्यै बढी जनतामा माना परेको कुरा चाहिँ जनताबाट नै आएको हुनाले हामीले यसलाई चाहिँ कम्ती सहजीकरण गरौँ भन्दा हामीलाई पनि उनीहरू टेर्दैन, किनकि निर्माण अवधिमा भएको उनीहरू समस्या हुन्थ्यो होला, निर्माण पश्चात केही समस्या हुँदो रहेछ, प्रायः उत्पादन सुरु भइसक्यो। तर हाइड्रो चाहिँ केही कुरा नटेर्ने, विभिन्न बहाना गर्ने, यो भएन भन्ने, ऊ भएन भन्ने यस्ता खालको कुराहरू गरेर चाहिँ अब धेरै समस्याहरू हामीले भोगिरहेको छौँ।
सोही वडाकी वडा सदस्य सुमित्रा राई सुनवारले दुई दुईवटा आयोजना गाउँमा सञ्चालन भए पनि स्थानीयले कुनै प्रत्यक्ष लाभ नपाएको बताउनुभयो। बरु जलचर नष्ट भएको, वातावरणीय असर बढेको र आयोजनाले सम्झौतामा उल्लेख भएका दायित्व पूरा नगरेको उहाँको गुनासो छ।
हाइड्रो नआइन्जेल यो खोलाहरू चाहिँ टन्न पानी बगिरहन्थ्यो होइन। स्थानीय स्तरमा जुन खोलाको कारणले होला गर्मी कम हुन्थ्यो, त्यहाँनिरको जुन पानीमा बस्ने जीवजन्तुहरू प्रशस्तै मात्रामा पाइन्थ्यो। उदाहरणको लागि माछा नै प्रशस्त रूपमा योभन्दा अगाडि पाइन्थ्यो। अहिले जुन खोलामा बस्ने जुन जनावरहरू छ ती जनावरहरूलाई नै असर परेर ती जनावरहरू लोप हुँदै गएको छ।
त्यसै गरी यो हेर्दाखेरि उहाँहरूको सम्झौतामा खानेपानी, सिँचाइ, सरसफाइ हरेक चिज देखिन्छ सम्झौतामा। तर त्यो सबै चिजहरू चाहिँ खास यसको फाइदा हेर्नु खोज्दाखेरि फाइदा धेरै हुनुपर्ने, तर ठ्याक्कै हाम्रो स्थानीय स्तरमा समुदायलाई फाइदा चाहिँ खास भए जस्तो देखिएको छैन। त्यही भएर ठ्याक्कै फाइदा भन्दा नि हाइड्रो आएपछि विकास सँगसँगै विनाश भन्थे, विकास भन्दा नि धेरै चाहिँ विनाश भएको महसुस गरेको छु मैले चाहिँ।
वडा सदस्य केशर बहादुर कार्कीले खोलामा पानी सुक्दै जाँदा अत्याधिक गर्मी बढेको र वातावरणीय सन्तुलनमा गम्भीर असर परेको बताउनुभयो। उहाँका अनुसार स्थानीय र जनप्रतिनिधिले पटक पटक समस्या उठाउँदा पनि आयोजनाले सुनवाई नगरेको अनुभव स्थानीयसँग छ।
यसले चाहिँ स्थानीयहरूको लागि चाहिँ यो वातावरण चाहिँ अलिकति बिग्रिएको छ। यसले चाहिँ अब हामीहरूले जुन भनेका कुराहरू कुनै पनि टेर्दैन। तपाईँको चाहिँ 10% पानी छोड्नु भनेको कुरा त्यो पनि छोडेको छैन। अनि जुन हामीले हाइड्रोलाई कुनै पनि अब सानो कुराहरू जस्तो खानेपानीको होइन, अब वन वातावरणमा यसरी असर परेको छ, चराचुरुङ्गीले पानी खान पाएको छैन, राम्रोसँग पानी छोडिदेऊ भन्दाखेरि पनि उनीहरूले चाहिँ एकदम राम्रोसँग थुनेर दिएका छन्। र हाम्रो एउटा पोकली खोलाको पानी चाहिँ अहिले थोरै बगेर गइरहेको छ। जुन हाइड्रोबाट चाहिँ तपाईँ अब त्यस ठाउँमा चाहिँ जुन पानी राम्रोसँग थुनेर कुनै पनि एक थोपो पनि नजाने गरी त्यहाँनिर पानी आएको छैन र वातावरणमा चाहिँ हामीलाई प्रभाव परेको छ। अब त्यसमा त्यसको साथसाथै हामीलाई यो गर्मी मौसममा चाहिँ पानी नभएको कारणले गर्दाखेरि बेसीमा जुन घरहरू भएका मान्छेहरूलाई बस्नको लागि पनि त्यो ढुङ्गाहरू तातेर बढी मात्रामा पहिलाको भन्दा गर्मी हुने, बस्नलाई असर पर्ने भएको छ।
विकास आयोजना नागरिकको जीवनस्तर उकास्न आउनुपर्ने हो, तर लिखु खोलाका जलविद्युत आयोजनाले विकासको प्रतिफलभन्दा बढी वातावरणीय क्षति, सामाजिक असन्तुष्टि र स्थानीय अधिकारमाथि हस्तक्षेपको अनुभव गरिएको छ। त्यसैले उनीहरू अहिले एउटै माग गरिरहेका छन्, सम्झौता अनुसार खोलामा पानी बग्न दिइयोस्, स्थानीयसँग गरेका प्रतिबद्धता पूरा गरियोस् र प्राकृतिक स्रोतमा स्थानीयको अधिकार सुनिश्चितता गरियोस्।